यो हाम्रो चाहिँ आत्मनिर्भरताको लागि व्यावसायिक उत्पादन हो र हामीले खास गरी आलु खेतीबाट चाहिँ व्यावसायिक उत्पादन सुरु गरेका छौँ।
कम्युन हो र कम्युन पोइन्ट 1 र 2 मा अहिले म रहेको छु। र यसमा चाहिँ
हामीले काम लगभग आज धेरै गऱ्यौँ, दिनभरि काम गऱ्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरेर साथ दिनुहोला। सम्पूर्णलाई नमस्कार, अभिवादन गर्न चाहन्छु। म समर कुमार जोशी। यति बेला हामी कम्युन जाँदैछौँ।
142, हजुर, बिचमा चाहिँ 182, 142 र 182 भनेपछि 2 8 4 12 3।
नमस्कार, म समर जोशी र आज हामीसँग एकजना हुनुहुन्छ, उहाँ बिल्कुल सर हुनुहुन्छ, उहाँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र जति पनि अहिले खुर्सानीको रेखदेख गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ उमेरको हिसाबले 70 वर्ष काटिसक्नु भएको छ, तैपनि यो पार्टी र क्रान्तिको निम्ति पार्टीको निर्देशन मानेर उहाँ चाहिँ आफू खुसी नै यो काममा तल्लीन देखिनुहुन्छ। उहाँले बिरुवा हुर्काउनु भएको छ, खुर्सानी बिरुवा। र आउनुहोस्, उहाँको अनुभूति कस्तो छ, छोटोमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। यो
हजुरहरूले चाहिँ यो कसरी काम गर्नुभयो यति धेरै ठुलो काम?
यति धेरै ठुलो भन्दा पनि यो हामीले चाहिँ अब पार्टीको अहिले निर्देशन अनुसार यो अकबरे खुर्सानीहरू चाहिँ योजनाहरू थियो। त्यसमा अलिकति चाहिँ अब लगाउने कामहरू त भयो, तर चाहिँ अलिकति सुक्खा मौसमले अलिकति गाह्रो गाह्रो भयो, तर पनि चाहिँ राम्रै भएछ।
उमेरको हिसाबले पनि मैले सुरुमा भने 70 करस भइसक्यो, तपाईँ लगभग 70को आसपासमा दौड्दै हुनुहुन्छ। यो उमेरको मानिस त घरमा बसेर नाति नातिना छोराछोरीसँग बसेर रमाइलो गर्ने उमेरमा पार्टी र क्रान्तिको निम्ति तपाईँ यसरी चाहिँ लागिरहनु भएको छ कि त्यो चाहिँ कसरी यसलाई बुझ्नु भयो हजुरले?
यसलाई म कसरी देख्छु भने मैले 2028 साल श्रावण महिनामा चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ मैले जुन ल्याएँ त्यति बेला चाहिँ शपथ खाइयो कि एक पोथी सास रहन्जेलसम्म देश र जनता र पार्टी क्रान्तिको लागि निरन्तर लाग्नेछु भनेर त्यही आत्मसात गरेको छु। म 70 वर्ष क्रस गरे पनि तर मलाई चाहिँ त्यति म बुढो जस्तो मलाई अनुभूति लागेको छैन। मलाई निरन्तर पार्टी र क्रान्तिमा लाग्ने मलाई चाहिँ खुसी छु, गर्व छ।
दर्शकबिन, उहाँको कुरै गर्दाखेरि उहाँ अलिकति सेन्टिमेन्ट टाइपको कुरा गर्ने भयो र उहाँलाई फेरि हामी सोध्न चाहन्छौँ र यहाँको वरिपरि उहाँको चाहिँ खास गरी चाहिँ उहाँले कसरी चाहिँ दिनचर्या चाहिँ गर्नुहुन्छ यसै विषयमा रहेर फोकस रहेर कुराकानी गर्छौँ, थप कुराकानी। हजुरले चाहिँ दिनचर्या चाहिँ दैनिक जीवन, दैनिक हजुरको श्रममय हुन्छ दैनिक होइन, बिहानदेखि साँझसम्म हजुर के के गर्नुहुन्छ यहाँ?
यो खास अहिले पार्टीले दिएको चाहिँ मलाई जिम्मा जहाँसम्म कम्युनिस्टको जीवन्त स्थान भनेकै कम्युन हो र कम्युनको पोइन्ट 1 र 2 मा अहिले म रहेको छु। र यसमा चाहिँ मैले श्रम बिहानदेखि साँझसम्मको दैनिक जीवनहरू मेरो चाहिँ यो खुर्सानीहरू आसपासका चाहिँ ऊहरू चाहिँ कम्युनमा यताउता गर्ने रहन्छ, तर निरन्तर हुँदैन र साँझ र बिहान चाहिँ 2-3 घन्टा 2-3 घन्टा मैले टाइम दिइराखेको थिएँ।
टाइम खुसी हुन्छ।
मलाई केही असर छैन, मलाई चाहिँ खुसी छु।
जसरी देखिरहेको छ यो खुर्सानी त हुर्किसक्यो, हुर्काउँदाखेरि अलिक कठिन त कठिन भयो होला नि त होइन?
हो। ए सुरु सुरुमा त धेरै कठिन भएको है, कति कति एकदम त हम्मे हम्मे परिराख्यो न, यहाँ पानीहरूको पनि धेरै अभाव परिराखेको, अनि चाहिँ मौसम पनि एकदम सुक्खा मौसम भइराखेको है। त्यसमा चाहिँ अब हजारीले पानी राखिदिने अनि एक दुईवटा करेसा बारी होइन, एकदम चाहिँ उसमा धेरै धेरै छ नि उसमा करिब करिब चाहिँ तल र माथि गरेर चाहिँ करिब करिब 1.5-2 बिघा जति समथिङ छ।
कति बिघा जति छ वरिपरि हजुरको? गुड्नु पनि भयो, त्यसो झार पनि धेरै छ।
गर्ने झारहरू धेरै छ अनि गर्ने निरन्तर यो पानी अहिले छ नि फेरि पछिल्लो पिरियडमा पानी आयो, जुन छ नि अब तपाईँको जेठको 1 गते जुन हावाहुरीसहित पानी पर्यो त्यति बेलामा अथवा असाध्यै च्यापी ल्याएको थियो। पहिला चाहिँ यो सुक्खा जमिनले अनि पानी पऱ्यो त्यो हर्ते चाहिँ ठेकिन सक्नु चाहिँ झारहरू।
अब तपाईँहरूलाई म अन्तिममा केही कुरा सोध्न चाहन्छु।
हजुर।
जनताले के भन्छन्, वरिपरिका जनताले त्यस्तो प्रतिक्रिया के भनेका छन्?
क्रमशः यो चाहिँ यो तलमाथि गर्ने मेन रोड नै पर्छ र जनताहरू चाहिँ प्रभावित छन् र जनताहरूसँग बस्दा मैले के भन्छु भने हेर्नुहोस् आमा दिदीबहिनी र बुवा दाजुभाइहरू, अहिले हामी चाहिँ यो पार्टीले यो चाहिँ अहिले यो खुर्सानी लगाउँछौँ र यो खुर्सानीको चाहिँ बजार हामीले ल्यायो भने तपाईँहरूले पनि यी खुर्सानी लगाउन सिक्नुपर्छ भनेर उहाँहरू पनि प्रभावित हुनुहुन्छ।
जे होस्, तपाईँ धेरै प्रभावित हुनुहुन्छ।
हजुर, एकदम खुसी।
दर्शकबिन, उहाँहरूसँग कुराकानी छोटो गरेँ। उहाँसँग अब बाँकी उहाँको डिटेल कुराकानी अर्को सिरियसमा गरौँला, अर्को चाहिँ एपिसोडमा गर्दै गरौँला, अर्को चाहिँ हामी गर्दै गरौँला। अहिले चाहिँ हामी छुट्टियौँ।
हजुर, अल्लाह धन्यवाद।
तपाईँहरू चाहिँ एकदम लाग्नु भएको छ, हामी पनि लागेका थियौँ। हामी निरन्तर रूपमा नभए पनि तपाईँहरूले चाहिँ यसरी चाहिँ लाग्नुहोला, जसरी खुर्सानी हुर्किया छ, देशलाई बाटो देखाउने उमेरको मानिस तपाईँ, सम्मान गर्ने मानिस, हामी सम्मान गरौँला।
हजुर, हजुर, ल धन्यवाद।
ल हस् त है, ल लाग्यौँ अब हामीहरू। ल ल, ओके ओके ओके, ल है, ओके, ल ओके।
झाउरे बद्दलाई के ल्याएको थियो? ल बिदा हो।